यहाँहरूसँग स्मार्ट बोर्ड छ, त्यस्तै गरेर प्रोजेक्टरको प्रयोग गरिरहनु भएको छ भने यहाँको चाहिँ शिक्षण यात्रालाई सहज, सरल र रोचक बनाउनका लागि यहाँहरूलाई स्लाइडको आवश्यकता पर्छ। जस्तै यहाँ मैले यो एआईको प्रयोग गरेर यो मैले चाहिँ यो बनाएको स्लाइड हो। मैले कक्षा 10 को सामाजिक विषय पढाउँदै गर्दा नेपाली लोकबाजा शीर्षकमा पढाउँदै गर्दा यो बनाइएको स्लाइड हो। यो पूर्ण रूपमा एआईले बनाइदिएको हो। एकदमै आकर्षक र डिजिटल बनाइदिन्छ कक्षालाई। यसलाई कसरी यस्ता स्लाइडहरू कसरी बनाउने भन्ने सन्दर्भमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ र यो भिडियोलाई यहाँले स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यसरी यस्तो डिजाइन गरिदिएको छ कि हामीले यो चाहिँ बनाउनलाई अत्यन्तै समय लाग्ने गर्छ। त्यसकारण चाहिँ यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि र पिडिएफ फाइलहरू चाहिएका छन् भने मसँग भएका केही पिडिएफहरू म यहाँहरूलाई उपलब्ध चाहिँ स्लाइडहरू उपलब्ध गराइदिन सक्छु। कमेन्ट गर्नुहोला। सुरु गरौँ। आज यस भिडियोमा आज हामी नोटबुक एलएमबाट कसरी कक्षालाई रोचक बनाउन सक्छौँ भन्ने सन्दर्भमा रहेर हामी विस्तृत छलफल गर्नेछौँ। यहाँहरूले सर्वप्रथम नोटबुक एलएममा काम गर्नका लागि यहाँहरूलाई आवश्यक जुन विषयवस्तु यहाँले पढाउँदै हुनुहुन्छ त्यस विषयवस्तुलाई यहाँहरूले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँहरूले LOOMA EDUCATION यो लुमा एजुकेसन सर्च गर्नुहोला र लुमा एजुकेसन सर्च गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखा पर्छ। त्यसपछि यहाँहरूले लुमा अनलाइनमा क्लिक गर्नुहोला। लुमा अनलाइनमा गरिसकेपछि जस्तै म कक्षा 10 को चाहिँ सामाजिक विषयको बनाउन चाहन्छु, किनभने म सामाजिक विषय पनि पढाउने भएको हुनाले कक्षा 10 को मैले सामाजिक लिएँ। यसरी ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ चाहिँ पाठ शीर्षकहरू यहाँ यसरी दिएको छ, विविधतामा एकता, राष्ट्रिय गौरव होइन। यतातिर चाहिँ यहाँ योलाई हेर्नुहोला, यसरी चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ शीर्षकहरू दिएको छ। यो शीर्षक जस्तै सामाजिकरण, हाम्रो पहिचान, विविधता, हाम्रो राष्ट्रिय गौरव होइन, अनि त्यस्तै गरेर नेपालमा सङ्घीयता, राष्ट्रिय हाम्रा सामाजिक मूल्य मान्यताहरू होइन, लोकगीत भनेर यसरी हाम्रा लोकगीतहरू, नेपाली लोकबाजाहरू यसरी दिएको छ। जस्तै म लोकबाजाहरूको बारेमा चाहिँ बनाउन चाहन्छु। अब यसरी यहाँहरूले यहाँनिर यसरी डाउनलोडको बटन दिएको छ। यहाँहरूले यो यारोलाई चाहिँ हेर्नुहोला। यहाँनिर थिच्नुभयो भने यो डाउनलोड हुन्छ। यो एउटा पार्ट मात्रै चाहिँ डाउनलोड हुन्छ। अनि यसलाई हामी सेभ गरेर राख्छौँ। जस्तै मलाई भेटाउनका लागि चाहिँ लोक बाजा भनेर मैले डेस्कटपमा सेभ गरेँ। डेस्कटपमा सेभ गर्दा चाहिँ अलि सजिलैसँग भेटाउन पनि सजिलो हुन्छ। यसरी चाहिँ सेभ गरिसकेपछि यहाँहरूले फेरि प्लस बटनमा गएर नयाँ क्रोम खोल्नुहोस् र यहाँनिर लेख्नुहोस् नोटबुक एलएम भनेर यसरी सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि यहाँनिर पहिले आइसकेको छ Google notebook LM AI research tools भनेर दिएको छ। यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि ट्राई भनेर यसमा क्लिक गरिदिनुहोस् र गरिसकेपछि यहाँनिर यहाँहरूले यसले चाहिँ सोर्स बिना काम गर्दैन। हामीले सर्वप्रथम सोर्स यसलाई उपलब्ध गराउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामीलाई यहाँ स्टुडियो भनेर दिएको छ, अनि एड सोर्स भनेर च्याट होइन यसरी दिएको छ। एड सोर्समा जानु होला र एड सोर्समा गइसकेपछि यहाँहरूले चाहिँ यहाँनिर यसो देखिन्छ अपलोड फाइल्स भनेर दिएको छ। वेबसाइटबाट लिन सक्नुहुन्छ, ड्राइभबाट लिन सक्नुहुन्छ, कपी टेस्टहरू कपी गरेर यसलाई चाहिँ हामी सोर्स उपलब्ध गराउन सक्छौँ। अब मैले चाहिँ पिडिएफ डाउनलोड गरेको हुनाले अपलोड पिडिएफ फाइल भनेर म चाहिँ यहाँनिर जान्छु। मैले त्यसलाई डाउनलोड गरेर डेस्कटपमा राखेको छु। डेस्कटपबाट म लिन्छु। लोकबाजा भनेर मैले यहाँनिर दिएको छु। यहाँनिर यो पिडिएफलाई म चाहिँ एड गरिदिन्छु अनि त्यसपछि म ओपन गरिदिन्छु। अब यहाँ यो चाहिँ अपलोड हुँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर स्टुडियो अब यहाँ चाहिँ सोर्स लिँदैछ। यो सोर्सलाई यहाँ चाहिँ हामी अपलोड हुन दिन्छौँ। अब यहाँ हामीलाई सोर्स चाहिँ अपलोड भइसकेको छ। अब हामीले यहाँ चाहिँ अडियो ओभरभ्यू गर्ने हो, स्लाइड डेक बनाउने हो, हामीले के के बनाउन मन लाग्छ सबै कुराहरू यहाँ दिएको छ। जस्तै रिपोर्ट भयो, फ्ल्यास कार्ड भयो, क्विज भयो हैन, इन्फोग्राफिक, हामीले के के काम गर्ने हो। यहाँ जस्तै म अब यसको स्लाइड पनि बनाउन चाहन्छु भने यहाँले स्लाइड पनि यहाँनिर स्लाइडमा भिडियो बनाऊ, स्लाइड डेकमा क्लिक गरिदिनुहोस्, स्लाइड चाहिएको हो भने। अनि त्यस्तै गरेर भिडियो हो भने भिडियो गराइदिनुहोस् हैन, क्विज हो भने क्विजमा पनि क्लिक गरिदिनुहोस्, अनि इन्फोग्राफिक पनि हो भने इन्फोग्राफिकमा पनि क्लिक गरिदिनुहोस्। अब केही समय लाग्न सक्छ। यहाँनिर अब हामीलाई बनाइरहेको छ, यसले कस्तो आउटकम दिन्छ भनेर हामी चाहिँ हेर्नेछौँ। र यसले वास्तवमै यहाँहरूको चाहिँ स्मार्ट बोर्ड छ, प्रोजेक्टर छ, प्रयोग गरिरहनु भएको छ भने यो अत्यन्तै चाहिँ उपयोगी हुन्छ। यो भिडियोलाई यहाँले अन्तिमसम्म हेर्नुहोला। अब हामीलाई यसले अडियो, स्लाइड लगायतका सबै कुराहरू बनाइदिएको छ। अब यसले चाहिँ कक्षा कोठालाई यति हेरौँ, यहाँ नेपाली लोकबाजा र विज्ञान भनेर अडियो पनि बनाइदिएको छ। अनि नेपाली लोकबाजाको चरित्र सचरित्र भनेर यसरी चाहिँ हामीलाई यहाँनिर बनाइदिएको छ। यी हेर्नु, नेपाली लोकबाजाको हाम्रो मौलिक पहिचान भनेर हैन, फुकेर बजाइने बाजाहरू, रेटेर र वा तानेर बजाइने बाजाहरू, ठटाएर वा हिर्काएर बजाइने बाजाहरू भनेर यसरी हामीलाई क्याटेगोराइज गरिदिएको छ। बजाउने तरिका र आधारमा वर्गीकरण भनेर पनि यसरी दिएको छ। यसले अब कक्षा कोठालाई हामीले विश्लेषण गर्नका लागि यसले सहज बनाइदिन्छ। अब अर्को हामीले यहाँ हेरौँ। अब हामीले अडियोबाट पनि भिडियोहरू पनि निर्माण गर्न सक्छौँ। अब हामीलाई चाहिँ यहाँ लोकबाजाको हाजिर जवाब भनेर पनि दिएको छ। विद्यार्थीहरूलाई हामी लाइभ क्लासमा चाहिँ यसरी सञ्चालन गर्न सक्छौँ। जस्तै अब पञ्चे बाजा समूहमा पर्ने सनाई कुन धातुले बनेको हुन्छ भनेर चाहिँ यहाँ दिएको छ। अब हामीले लाइभ क्लासमा विद्यार्थीहरूलाई चाहिँ गराउन सक्छौँ। अब यसरी नेक्स्ट गरिदिनुहोस्। भैरवी मन्दिरमा आज पनि जीवित रहेको लामो आकारको बाजा कुन हो? काहाल, ढ्याङ्ग्रो, नरसिंहा, नगरा। जस्तै हामीले एउटा टिक लगायौँ, रङ भनी काहाल बाजा हो हैन। यसरी चाहिँ पाठमा दोस्रो पृष्ठमा लामो काहाल बाजा भैरवी मन्दिरको जीवित रहेको उल्लेख छ भनेर यसरी अब अर्को नेक्स्ट गरिदिनुहोस्। अब बाँसुरी खिपेर बनाइने शेर्पा र तामाङ समुदायको मौलिक बाजा कुन हो? बाँसुरी, बिनायो, फामुक यसरी दिएको छ। जस्तै हामीले एउटा क्लिक गर्यौँ, that's right भनेर दियो। यसरी हामी कक्षालाई रोचक बनाउन सक्छौँ। अब हामीलाई यसले यति मात्रै होइन, अडियो पनि बनाएर दिएको छ। अडियो पनि हामी विद्यार्थीहरूलाई सुनाएर रोचक बनाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ
घेरामा दुवैतिर जनावरको छाला तन्काएर मोरिन्छ नि, जब यसलाई गजो वा लट्ठीले प्रहार गरिन्छ नि, यसले
एकदम विस्तृत रूपमा यसले चाहिँ बनाइदिन्छ।
पुर्याउन गन्धर्वहरूले यही सारङ्गी प्रयोग गर्थे नि त।
अब हामीलाई चाहिँ
गर्थे।
यदि त्यो बाजाको आवाज मान्छेको भावनासँग नजोडिने खालको, मानौ कुनै धातुको तिखो आवाज मात्र हुन्थ्यो भने सायद मानिसहरूले ती कथाहरू सुनेर त्यति धेरै सहानुभूति वा चासो देखाउने थिएनन् होला।
यहाँ स्लाइड पनि हामीलाई बनाइदिएको छ। यसरी चाहिँ हामी यहाँनिर गएर डाउनलोड पनि गर्न सक्छौँ। डकुमेन्ट, पिडिएफ, पावर पोइन्टमा यसरी डाउनलोड गरिदिनुहोस्।
यो त एकदमै तार्किक विश्लेषण हो।
अनि सेभ एजमा जानुहोस्।
मानिसहरू स्वाभाविक रूपमै अर्को मानिसको आवाज र भावनाप्रति बढी संवेदनशील हुन्छन् नि त।
अनि त्यसपछि गएर नो डेस्कटपमा हामी यसलाई चाहिँ सेभ गरिदिन्छौँ।
त्यही त नि।
डेस्कटपमा अब सेभ भइसकेको छ।
गन्धर्वहरू केवल सङ्गीतकार मात्र थिएनन् के, उनीहरू त समाजका पत्रकार, इतिहासकार र सन्देशवाहक नै थिए।
अब हामीले डेस्कटपमा
हो, साँच्चै।
उनीहरूको त्यो भ्याउरे भाकामा गाइने गीत र सारङ्गीको धुनले नि समाजलाई जोड्ने एउटा बलियो धागोको काम गर्थ्यो।
यस्तो राम्रो स्लाइड बनाएर दिएको छ। अब हामीले यसलाई
यो आम सञ्चारको एउटा अत्यन्तै प्रभावकारी र भावनात्मक माध्यम थियो भन्दा फरक पर्दैन।
यसरी नेपाली लोकबाजा र हाम्रो चिनारी पहिचान, रेटेर खिपेर बजाइने बाजा हैन, ठटाएर बजाइने बाजा र गाउँ बस्तीको ताल
यहीँनिरबाट मलाई अर्को एउटा पाटो पनि कोट्याउन मन लाग्यो है।
भन्नुहोस् न।
हैन, फुकेर बजाइने बाजाको हावाको भाका हैन, रेटेर खेपेर बजाइने एकदम विस्तृत रूपमा यो स्लाइड हामीलाई बनाइदिएको छ।
सारङ्गी र मादल जस्ता बाजाहरू त लगभग सबैतिर पुगे, सबैले बुझे पनि। तर स्रोत सामग्रीको पाठमा यति धेरै बाजाहरूको नाम छ जुन सुन्दा लाग्छ नेपालमा केही माइलको दूरी पार गर्ने बित्तिकै मानिसहरूको बोल्ने भाषा परिवर्तन भए जस्तै साङ्गीतिक आवाजहरू पनि परिवर्तन हुँदा रहेछन्।
नेपालको नक्सा हैन। अब तपाईले यो डिजाइन गर्नका लागि यहाँहरूलाई यति समय लाग्छ कि अब धेरै समय लाग्न सक्छ। अब यत्रो स्लाइड बनाएर हामीलाई एकदम चाहिँ एकदम राम्रो डिजाइनमा यसरी चाहिँ स्लाइड
एकदमै भाषिक विविधता जस्तै साङ्गीतिक विविधता।
हो, स्रोतमा बिनायो, मुर्चुङ्गा, काकुएन, पुङ, डाम्फु, मसक, डक्ली, डक्कारी, खैजडी, हुड्को लगायत थुप्रै बाजाहरूको नाम लिएको छ।
बनाइदिएको छ। र यस्तै भिडियोहरू यहाँहरूले हेर्नका लागि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएललाई सब्सक्राइब गर्नुहोला। र यदि यो भिडियो उपयोगी लागेमा र अन्य यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले एउटा सेयर भने पक्कै गरिदिनु होला।
तर यी सबैलाई एउटै डालोमा राखेर हेर्नुभन्दा नि मलाई केही निश्चित बाजाहरूको भित्री कथा जान्न मन छ कि।
सोको आधारमा मलाई यहाँहरूलाई पिडिएफ चाहियो भने पनि म यहाँहरूलाई उपलब्ध गराइदिनेछु।
कुन चाहिँको खास गरी?
जस्तै स्रोतमा ढ्याङ्ग्रो र काहाल बाजाको कुरा छ जुन पूर्ण रूपमा धार्मिक र
यहाँहरूको दिन सबैको शुभ रहोस्। Have a great day. Bye bye.